ओझेलमा पर्न दिने छैनौँ भन्ने माग साथका लागि सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षकहरूलाई यो आन्दोलनमा सरिक भएर रहिदिनु हुन हार्दिक अनुरोध गर्दै र सरकारलाई छिटोभन्दा छिटो शिक्षा ऐन जारी गरी बाल विकास केन्द्रलाई विद्यालय संरचनामा ल्याएर कार्यान्वयन गर भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। यसपछि आफ्नो भनाइ राखिदिनु हुन राहत सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष श्री नवीन सिंह धामीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शिक्षा ऐन कहिले आउँछ? शिक्षा ऐन कहिले आउँछ भनिदे ए सरकार। शिक्षा ऐन कहिले आउँछ भनिदे ए सरकार, होइन भने आफ्नै उल्टो गन्ती अब गनिदे ए सरकार। शिक्षा ऐन कहिले आउँछ भनिदे ए सरकार, होइन भने आफ्नै उल्टो गन्ती गनिदे ए सरकार। 17 थरी 18 थरी शिक्षक जन्माएको तिमीले नै हो। 17 थरी 18 थरी शिक्षक जन्माएको तिमीले नै हो। तिमीले नै व्यवस्थापन गर्नै पर्छ। आफैले जन्माएको सन्तानको हत्यारा नबनिदे ए सरकार, जिम्मेवार अभिभावक बनिदे ए सरकार। नेपाली शिक्षकहरूको साझा आवाज, एकताको पुञ्ज, नेपाल शिक्षक महासंघको आह्वानमा देशैभरिका शिक्षकहरूलाई सहभागी गराएर गरिएको यो विशाल प्रदर्शन आफ्नो न्यायको लागि, हकको लागि, अधिकारको लागि, कसैको विरोधका लागि होइन, आफ्नो न्याय माग्नका लागि गरिएको यो विशाल प्रदर्शनका आदरणीय कार्यक्रम सञ्चालक महासचिवज्यू धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विशाल सभाका सभाध्यक्ष, नेपाल शिक्षक महासंघका सहअध्यक्ष एवं आन्दोलन परिचालन समितिका संयोजक, संयोगले आज अन्तर्राष्ट्रिय नारी दिवस पनि परेको छ। म नानुमाया दिदी, यहाँ पाल्नुभएका सम्पूर्ण गुरुआमा र सम्पूर्ण नारी शक्तिमा यो नारी दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। यहाँ रहनुभएका हामी नेपाली शिक्षक कर्मचारीहरूका सर्वोच्च कमान्डर नेपाल शिक्षक महासंघका आदरणीय अध्यक्षज्यू, नेपाल शिक्षक संघ संगठन लगायत सम्पूर्ण पेसागत संघ संगठनका आदरणीय अध्यक्षज्यूहरू, मैले सम्बोधनमा मेरो सम्पूर्ण नेतृत्वलाई अत्यन्त सम्मान गर्दै देशैभरिबाट पाल्नुभएका सम्पूर्ण शिक्षक साथीहरूमा दुई हात जोडेर शिर झुकाएर हृदयबाट सादर प्रणाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। होइनन्, यो देशको सामुदायिक शिक्षालाई ध्वस्त पारिँदैछ। शिक्षा ऐन कसले ल्याउने हो? शिक्षक महासंघले ल्याउने हो। 53 वर्षदेखि 2028 को शिक्षा ऐन प्रतिस्थापन गर्न नसक्ने नालायकहरू अब शिक्षा ऐन ल्याउनको लागि हामीले के गर्नुपर्छ भनिदिनु पर्यो। आन्दोलन गरेर सुनिँदैन, कराएर सुनिँदैन, नारा लगाएर सुनिँदैन। हामीले बलिदानी दिनुपर्छ, रगत चढाउनुपर्छ भने तयार छौँ। यो देशको शिक्षा ध्वस्त पार्न दिन्नौँ। हामी यो देशका जिम्मेवार नागरिक पनि हौँ। त्यतिले पनि पुग्दैन भने म मेरो नेतृत्वलाई विनम्र आग्रह गर्छु नेपाल शिक्षक महासंघलाई, अब शिक्षा ऐन ल्याउने ल्याकत यदि अहिलेका पार्टी सरकारले राख्दैनन् भने नेपाल शिक्षक पार्टी घोषणा गरौँ, निर्वाचन आयोग जाउँ। अब यो देश हामी चलाउँ, यो देशलाई बर्बाद हुनबाट जोगाउँ। कुनै पनि हालतमा नेपाल शिक्षक संघको नेतृत्वले अब खुट्टा कमाउने छैन। अब सम्झौता गर्ने कम्पनीको रूपमा नेपाल सरकार रहनु हुँदैन। राज्यले आफ्नो दायित्व वहन गर्न सक्नुपर्छ। हामी 20औं वर्ष, 60 वर्ष उमेर भइसक्यो, 20औं 30औं वर्ष पढाएका छौँ। हाम्रो व्यवस्थापन नहुने, विगतमा पटक पटक भएका सम्झौताहरूलाई कार्यान्वयन गरेर हामीलाई न्याय दिलाइँदैन भने अब कुनै सम्झौता महासंघले नगरोस्। यो सडक कब्जा गरेर हाउसबाट ऐन पारित नहुँदासम्मको निर्णायक आन्दोलन घोषणा गरोस्। महासंघलाई हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। र हामी अस्थायी प्रकृतिका विशेष गरेर राहत शिक्षक साथीहरू टाउकोमा कफन बाँधेर महासंघको शक्तिका रूपमा निरन्तर हामी न्याय नपाउँदासम्म लड्नको लागि तयार रहेको प्रतिबद्धता जनाउँदै सम्पूर्ण देशभरिबाट पाल्नुभएका सम्पूर्ण साथीहरूप्रति उच्च सम्मान व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यूलाई। यसपछि हामी नेपाल शिक्षक महासंघमा आबद्ध संस्थाका
म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई, आमाहरूलाई, सबै साइनोमा पर्ने।
हार्दिकताका साथ शुभकामना दिन चाहन्छु। हामीले यही सडकमा 2080 साल असोज 3, 4 र 5 गते हुँदै 12 गतेसम्म एउटा सशक्त आन्दोलन गर्यौं र आन्दोलनको स्वरूप कस्तो हुनुपर्छ, शिक्षकहरू आफ्नो अधिकारका खातिर कसरी अगाडि बढ्छन्, कसरी उठ्छन् भन्ने कुरा विश्वलाई